होटल फरेस्ट इन लिमिटेडले वैदेशिक रोजगारीमा रहेका नेपालीहरू र सर्वसाधारण लगानीकर्ताहरूका लागि आइपिओ निष्कासन गरेको थियो। जसमध्ये 4 लाख किता साधारण सेयर विदेशमा रोजगार गरिरहेका नेपालीहरूका लागि, 2 लाख किता सेयर सामूहिक लगानी कोषहरूका लागि र 80,000 किता सेयर कम्पनीमा कार्यरत कर्मचारीहरूका लागि निष्कासन गरी बाँडफाँड गरिसकेको छ। अब भने कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको आइपिओ बाँडफाँड गर्नेछ। त्यसैले आजको यस भिडियोमा मैले हजुरहरूलाई होटल फरेस्ट इन लिमिटेडले सर्वसाधारण लगानीकर्ताहरूका लागि निष्कासन गरेको आइपिओ कहिलेसम्ममा बाँडफाँड गर्नेछ र यस कम्पनीको आइपिओ कहिलेसम्ममा डिम्याट खातामा आउनेछ भनेर जानकारी दिनेछु। ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। होटल फरेस्ट इन लिमिटेड कम्पनीले जारी पुँजी 2 अर्ब रुपैयाँको 20% अर्थात् 40 करोड रुपैयाँ बराबरको 40 लाख किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। जसमध्ये 4 लाख किता साधारण सेयर विदेशमा रोजगार गरिरहेका नेपालीहरूका लागि, 2 लाख किता सेयर सामूहिक लगानी कोषहरूका लागि र 80,000 किता सेयर कम्पनीमा कार्यरत कर्मचारीहरूका लागि निष्कासन गरी बाँडफाँड गरिसकेको छ। दोस्रो चरणमा कम्पनीले माघ 22 गतेदेखि सर्वसाधारण लगानीकर्ताहरूका लागि बाँकी रहेको 33 करोड 30 लाख रुपैयाँ बराबरको प्रति सेयर 100 रुपैयाँ दरका 33,20,000 किता साधारण सेयर माघ 26 गतेसम्म निष्कासन गरेको थियो। सर्वसाधारणतर्फका लागि खुलाएको आइपिओमा मागभन्दा अत्याधिक धेरै आवेदन परेको छ। यस कम्पनीको आइपिओमा अन्तिम दिनसम्ममा कुल 25,45,730 जना लगानीकर्ताहरूले 2 अर्ब 86 करोड 93 लाख 26 हजार रुपैयाँ बराबरको 2,86,93,260 किता सेयरको लागि आवेदन दिनुभएको छ, जुन कम्पनीले निष्कासन गरेको 33,20,000 किताभन्दा करिब 8.64 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा अत्याधिक धेरै आवेदन परेको हुँदा अब यस कम्पनीको आइपिओ बाँडफाँड गर्दा कम्तीमा 10 किताको दरले गोला प्रथाबाट बाँडफाँड हुनेछ। यसरी बाँडफाँड हुँदा यस कम्पनीको आइपिओ 3,32,000 जना लगानीकर्ताहरूले हातमा पार्नुहुन्छ भने करिब 22 लाख जना लगानीकर्ताहरूको हात रित्तो हुनेछ। अब कुरा गरौँ यस कम्पनीको आइपिओ कहिलेसम्ममा बाँडफाँड होला र यस कम्पनीको आइपिओ कहिलेसम्ममा डिम्याटमा आउला भन्ने विषयमा। होटल फरेस्ट इन लिमिटेडको आइपिओ फागुन 4 गते बाँडफाँड हुने क्यापिटलले जनाएको छ भने यस कम्पनीको सेयर लगानीकर्ताहरूको डिम्याट खातामा चैत्र महिनाको दोस्रो हप्ताभित्रमा आउनेछ। आशा छ यो भिडियो हेरेर हजुरहरूले होटल फरेस्ट इन लिमिटेडले सर्वसाधारण लगानीकर्ताहरूका लागि निष्कासन गरेको आइपिओ कहिलेसम्ममा बाँडफाँड गर्नेछ र यस कम्पनीको आइपिओ कहिलेसम्ममा डिम्याट खातामा आउनेछ भनेर जानकारी पाउनुभयो। भिडियो उपयोगी लाग्यो भने भिडियोलाई लाइक, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को समय नयाँ जानकारी र अपडेटसहित भेटौँला। धन्यवाद।